नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। 3 दिनको लगातारको वर्षाले देशको जनजीवन नै अस्तव्यस्त पारिदिएको छ, छेद विच्छेद पारिदिएको छ। करिब 56वटा जिल्लाहरूमा त्यसको प्रत्यक्ष प्रभाव परेको छ। तर यस्तो विपदको बेलामा पनि आम मानिसहरूले राज्यको महसुस गर्न सकेनन्। राज्यको संयन्त्रको नेतृत्व गर्नेहरू नेपाल नै थिएनन्। मुलुकको कार्यकारी प्रधानमन्त्रीदेखि लिएर देशको सुरक्षा निकायको प्रमुखदेखि लिएर प्राधिकरणका प्रमुखसम्म देशमा नरहेको अवस्थामा यो बेलामा कार्यभागको सम्हालेकाहरूदेखि लिएर अन्य सम्बन्धित निकायहरूले यो खालको विपत्तिमा कुनै पनि खालको आफ्नो क्षमता प्रदर्शन गर्न सकेनन् र मानिसहरू यतिसम्म पीडित भए र यो वितण्डाबाट मानिसहरू यति आक्रोशित पनि छन् र मानिसहरूले के महसुस गरे भने यो मुलुकमा राज्य छैन र अप्ठ्यारो परेको बेलामा राज्यको उपस्थिति हुँदैन, त्यसकारण आफ्नो ज्यान आफै जोगाउनुपर्छ भन्ने खालको मानसिकता तयार गरेका छन्। मुलुकको ठ्याक्कै अवस्था यस्तै छ। बाढी पहिरो मात्र होइन, भूकम्प आउँदाखेरि पनि त्यस्तै हालत देखियो। सामान्य खालको भूकम्पदेखि 72को भूकम्पदेखि अहिलेसम्म आइपुग्दाखेरि यस्ता प्राकृतिक प्रकोप र त्यसपछिको विपदको बेलामा मानिसहरूले राज्यको महसुस गर्न सकेनन्। मुलुक कहाँ छ? मुलुकको अर्थतन्त्र कस्तो छ? अहिलेको यो वितण्डा लगत्तै महँगे ह्वात्तै बढेको छ, राज्यलाई मतलब छैन। सिंहदरबारमा मात्रै एउटा छलफल छ, बैठकमाथि बैठक, निर्देशनमाथि निर्देशन भन्दा बाहेक सिंहदरबारले केही पनि दिन सकेको छैन। आज हामी मुलुकको समग्र अवस्थाको गम्भीरताका साथ चित्रणसहित दृष्टान्त राखेर छलफल गर्दैछौँ। मुलुक कस्तो अवस्थामा छ, राज्य संयन्त्र चलाउनेहरू कस्ता छन् र मुलुक कहाँ जाँदैछ, यही खालको मुलुकको चलाइले मुलुक टिक्छ कि टिक्दैन र नागरिकले के गर्ने, यही विषयमा केन्द्रित भएर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ प्राध्यापक डाक्टर राजनीतिक विश्लेषक युवराज सङ्ग्रौला। यहाँलाई स्वागत छ।
धन्यवाद सुनिलजी।
आराम हुन्छ?
आराम भन्नाले कोइला लागिरहेछन्, अस्ति हिँडेर आउँदा लामो यात्रा हिँडेर आइयो।
आरी घोप्टे बर्सातमा तपाईँ पनि पर्नुभयो।
हामी करिब करिब 15-20 दिन अगाडिदेखि यो विद्यार्थीहरूको आवासीय कार्यक्रममा उता काभ्रेमै थियौँ। करिब करिब 15 दिन जति अगाडिबाट यो पानी पर्दाखेरि पनि हामी उहीँ थियौँ। अब यो खालको पानी परेको म 6-7 वर्ष हुँदा 24 घन्टा त्यसरी यसरी पानी परेको म जन्मिएकै ठाउँमा देखेँ हुँ। त्यति बेला पनि एक दुईवटा पहिरोहरू लडेको थियो। यो त 48 घन्टा करिब करिब 52 घन्टा निरन्तर यस्तो पानी परेको मैले यो गाउँले भाषामा 3 बिस हुँदा पनि हुँदा थाहा थिएन मलाई। 3 बिसको भइयो नि अब त थाहा थिएन र यो डरलाग्दो स्थिति थियो।
20 तिया 60।
त्यहाँभन्दा मासतिर गइयो होइन, मलाई थाहा थिएन यस्तो। र त्यहाँ गाउँका सारा मान्छेहरू पनि भन्थे कि यत्रो भइयो आजसम्म जन्मिएर यस्तो देखेको थिएन भन्ने खालको कुरोहरू थियो। डरलाग्दो थियो स्थिति, भयावह थियो। एउटा छोटो हृदय विदारक कथा बताउँ यहाँलाई। राति 2:30 बजे एकदम ठुलो त्यो भैँचालाको तल, त्यो पहिला भैँचालो आउँदा तल कता डङ्गो गरे जस्तो सुनिन्थ्यो क्या, त्यो चटेर परे जस्तो त्यो
ठुलो चट्याङ परे जस्तो आवाज आउँछ नि, भुइँ नै हल्लिने गरी।
कानमा त्यस्तो आवाज आयो, पहिरो लड्यो, पानी यस्तो परिरहेको थियो, यस्तो परिरहेको थियो, आँखा केही देखिँदैन पानी, बत्ती गइगयो, बत्ती भएको अलिअलि भएको पनि त्यो चार्ज हुने मौकै पाएन त्यसले। त्यसपछि हामीसँग एउटा जेनेरेटर थियो, जेनेरेटर चाहिँ बेलुका चलाएर अनि त्यसपछि त्यो सोलर बलिरहेको थियो, त्यो पनि गयो। जेनेरेटर चलाउन जाने मान्छे राति अब पानी परेको बेला कोही भएन। यसो झ्यालबाट हेरेँ केही पनि देखिएन। तर बाहिर सेक्युरिटी गार्डहरू अरू अरू कोही त्यस्तो आतङ्कित नभएको हुनाले होइन रहेछ यतातिर त भन्ने भयो। करिब 3:30 भएको थियो
काठमाडौँबाट 37 किलोमिटर काभ्रेको भकुण्डे बेसीको वारपारी डाँडोमा।
भकुण्डे बेसीको वरिपट्टिको डाँडोमा। अनि 3 बजे निन्द्रा लागेन। त्यसपछि बिहान पर्खियो। अब बिहान 5:30 बजी हल्ला खल्ला सुरु भयो, बाहिर निक्ले, त्यो एउटा रेनकोट विन्डसिट ज्याकेट थियो, त्यो लाएर बाहिर निक्लेँ। बुट थियो मेरो, बुट लगाएँ, त्यो प्लास्टिकको बुट लाएर बाहिर निक्लेँ। त्यो तलतिर बाटो हो कि खोलो हो, खोलो बाटोमा खोलो कुदिरहेको थियो, मान्छेहरू सबै कामी कामी बाटामा छन्। तत्कालै त्यो एउटा लट्ठी बोकेर तलतिर गएँ। मानिसहरूका घरहरू सबै लगिरहेछ, पहिरो लडिरहेछ, डङ डङ गरेछ, यता रुख लडेछ, उता लडेछ, पारिपट्टिको डाँडो लडेछ। त्यो भैँचालो आउँदाखेरि त्यति बेला जस्तो थियो त्यहाँ त्यस्तै स्थिति भएपछि अब मान्छे रुवाबासी गर्न थाले। अब म छु, सबै अत्यन्त गरिब गाउँ छ वरिपरि, हात समात्या छन् सर, अब के गर्नु, हाम्रो त सिद्धियो होइन, अहिले चुप लाग्नुहोस्, अहिले एकदम शान्त। मैले जिन्दगीमा त्यति धैर्यता, त्यति एउटा चाहिँ उ गरेर कहिले पनि गरेको थिएन। सबै अलिकति खानेकुराहरू झोलामा हाल्नुहोस्, प्लास्टिकमा बेर्नुहोस्, माथि कलेजको त्यो हलमा पुर्याउनुहोस्, सबै सुत्ने ठाउँ भरेलाई त्यहाँ छ, केही आपत्ति छैन। त्यसपछि उपाय लगाउँला, भोलिको कुरो सोच्ने होइन। अहिले पानी पर्यो, पानी पर्यो, पानी पर्यो, अब सबै लगिसक्यो। त्यसपछि विद्यार्थीहरू सबै निक्ले। त्यस दिन त्यहाँ वरिपरिका करिब करिब 40 घरका मान्छेहरू विद्यार्थीहरूले जोगाए, सबै विद्यार्थीहरू केटी केटा सबै निक्ले। हामीसँग त्यो रेनकोट थिएन, अनि कसैले छाता ओढाउँदै, तर एकछिन पछाडि त्यो छाता साता ओढ्ने पुरै लोत्रुकै भएर अब गाउँमा कोदालो हुँदो रहेनछ, गाउँमा तपाईँको काट्ने चिज पनि हुँदो रहेछ, त्यो एउटा दोडा रुखका हाँगा भाँच्दै त्यसले खोल्दै बाटो हातले सोर्दै त्यो पानी भित्तामा त्यो सिमन्टीको बनाएको त्यहाँ लगाएर घरहरू स्वाट्टै बगेर जाने चाहिँ रोकियो। मानिसहरूलाई सबैलाई डिलमा निकालियो। अनि निकालेको केही छिनमा एउटा घर बगेर गयो, बाख्रा सबै लग्यो। त्यसपछि डिलमा सबैलाई ल्याएर डिलतिर राख्न थालियो। बिजुलीका पोलहरू सबै लडे, के पनि छैनन्। मासतिर एउटा रुख लड्या छ, मासतिरको डिलबाट सबै रुखहरू लड्दाखेरि बाटो हिँड्न नसकिने भयो। भन्दा अब हामी जहाँ थियौँ त्यहाँबाट 5-6 मिटर बाटो हिँड्न पनि छैन, तल यहाँसम्म आउँछ, मासतिरको त्यो हिलो लडेर रुखले त्यो काट्न पाइँदैन।
कन्थ बिजोग।
अब त्यो बच्चा बच्चीलाई टिपेर मासतिर लाने ठाउँ छैन। हेर्नुहोस्, बच्चा बच्चीलाई तलतिरबाट मासतिर डिलमाथि त लगेर त्यहाँ सुरक्षित, बच्चा बच्चीलाई बोकेर लान डिलबाट चढ्न सकिँदैन। अनि त्यसपछि अब रुवाबासी कस्तो भन्दाखेरि तिनीहरूलाई त डिलमा निकालियो। एकजना महिला के भन्दाखेरि मेरो त यताबाट पनि पहिरो, यताबाट पनि पहिरो, 2 लाख हालेर किनेको भैँसी, मेरो त यति गयो भने के खानु हजुर, मेरो त बच्चा बच्ची मर्ने भए। अब एकजना महिला छाती पिटेर रुन। त्यसपछि विद्यार्थी र हामी दौडेर त्यतापट्टि गयौँ। अब कस्तो छ भन्दाखेरि यसरी पहिरो लडेर यताबाट आएछ, यताबाट, यो बिचमा एक कान्लो मात्रै बाँकी भएको ठाउँमा गोठ छ। मैले त्यहाँ भने त्यो भैँसी मासतिर निकाल्नु भनेको भैँसीहरूलाई रुखको टुप्पामा लानु जस्तो थियो। ठाडो बाटो छ, त्यो पनि यसो अलिकति बाटो पनि होइन, त्यो पानी बगेको यसो, त्यहाँबाट भैँसी कसरी निकाल्ने? तर मानिसको दिमागले आपतमा धैर्य राख्यो भने काम गर्दो रहेछ क्या त्यो। त्यसपछि के गर्ने भन्दाखेरि दाउराहरू परतिर थिए, दाउरा ओछ्याएर बनाइयो र 12-13 जना विद्यार्थीहरूले भैँसी तान्दै ठेल्दै माथिबाट निकालेर भैँसी निकालियो। अब अलिकति पर हल्ला आयो, घर लड्यो, बच्चा बच्चीहरू के अरे थुनिएका छन् भनेर मिलिट्रीको एउटा 9-10 जनाको टिम बिहानै हिँडेर आएको रहेछ। ती खान नपाएका, तपाईँको पानीले लुथ्रो, कहीँबाट हिँड्न नसकेर बल्ल बल्ल त्यहाँ निक्ले। अनि उनीहरू पनि आए, अनि हाम्रो टिम जोडियो। उनीहरूलाई हामीले तपाईँहरू यता होइन यता हामी हेर्छौँ, तपाईँहरू यो पारिपट्टिको गाउँमा जानुहोस्, त्यहाँ चाहिँ मतलब धेरै ठुलो क्षति देखिएको छ, घरै लड्न लागेका छन् सबै भनेर उनीहरूलाई पठायौँ। एकजना एउटा हामी बसेको ठाउँबाट अलिकति पर, तर त्यहाँ पुग्दा हामीलाई करिब करिब त्यो 600 मिटर हामी त्यहाँ पुग्दाखेरि हामीलाई करिब करिब 1.5 घन्टा लाग्यो। त्यो रुखका हाँगा यसो गरेर एउटाले अर्कालाई तानेर जाँदाखेरि भर्खर डिस्को लडेर बाबुआमा चाहिँ बाहिर, अनि खोतलेर गाउँका मान्छेहरू आइपुगेर खोतलेर निकाल्दा भाइ र दिदीभाइ चाहिँ अँगालो हालेर मरिराखेको स्थितिमा भेटियो। अब कति मान्छे मरे थाहा छैन, वडा कार्यालय बन्द छ, टेलिफोन लाग्दैन, तपाईँको एउटा डोरी कहीँ कतै केही पाइँदैन, मान्छेलाई कसरी निकाल्ने, अब के गर्ने? त्यो पीडा जति बेला त्यो देखियो नि, मलाई लाग्छ त्यो ट्रमेटिक सिचुएसनमा मान्छेले अलिकति धैर्य गुमायो भने त सिद्धि नै गयो। तर त्यहाँ 4-5 जना हामीले बाँच्नुपर्छ, जसरी पनि मर्नु हुँदैन, बाँच्नुपर्छ, हाम्रा आइडियाले थुप्रै मान्छेहरूलाई जोगाउन सकिन्छ भनेपछि हामीले के भन्यौँ भने मर्ने होइन साथी हो, बाँच्ने हो। एउटा डिलमाथि गएर त्यहाँ उभियौँ।
त्यो ठुलो चौरी थियो, त्यो चाहिँ उतापट्टिको डाँडो गर्ल्याममै गयो, पुरै डाँडो गयो, आधा चिरिएर गयो।
डाँडै गयो।
अब यो त सबै नै गयो भनेदेखि त बाँकी त केही पनि रहँदैन यहाँ त। त्यही हाम्रो एउटा हल र दुई तिनवटा घर बाहेक अरू त केही पनि रहने स्थिति छैन। त्यसपछि अब आत्तिने होइन, मैले विद्यार्थीहरूलाई पनि आत्तिने होइन, तिमी हामी यहाँ सकुशल छौँ, हामीलाई भोलिसम्म खाना छ, मकै छ, मकै गएर पनि खाउँला। देश पुरै यस्तो भएको स्थिति छ, हामीले यी गरिबहरूलाई जोगाउनुपर्छ। यिनीहरूको को छ? तिमी हामी त भोलि अन्यत्र गएर पनि खान सक्छौँ, पढालेखा छौँ, यिनीहरूको को छ भनेपछि त्यो एक खालको उत्तेजित मानवता, मैले त्यो शब्द राखेको, उत्तेजित मानवता हुन्छ नि, मानवताप्रतिको प्रेम जब उत्तेजित हुन्छ मानिसले। हामीसँग एउटा पनि लुगा बाँकी थिएन, सबै नै भिजे, एकपल्ट लाएर निचोरेर अर्को लुगा लगाएर हामीसँग भएका दुई तिन जोर लुगाहरू सबै भिजे। त्यसपछि सामानहरू एक ठाउँमा राखेर मान्छेहरूलाई ल्याएर एक ठाउँमा राख्न थाल्यौँ। पानी परेको छ, परेको छ, परेको छ, परेको छ, अनि आधा घन्टा कहीँ पनि थिएन, टेलिफोन लाग्दैन, पुरै त्यो पानीले उगरेको छ।
तीन तहको सरकारको कहीँ उपस्थिति देखिएन।
त्यसपछि कस्तो हुँदो रहेछ भन्दाखेरि 1.5 घन्टा 2 घन्टा पछाडि हाम्रो माइन्ड ब्ल्याङ्क भयो क्या।
अब के गर्ने?
अब के गर्ने भन्दा माइन्डले सोध्दै सोध्दो रहेन रहेछ, सरकार छ, देश छ, मान्छे छ, हाम्रा घर काठमाडौँमा छन् भन्ने केही पनि आउँदो रहेन रहेछ। बस अब कस्तो भन्दाखेरि एउटा मृत्यु पर्खिराखे जस्तो त्यो उनीहरूको मासमा हामी माथि मात्रै बस्या भए त्यस्तो फेल हुँदैन थियो होला, तर त्यो 50औँ 60औँ परिवारको जुन जिन्दगी देखियो नि, उनीहरूको त एक अर्थमा उनीहरूले अब मरियो बाँचिँदैन, मरियो बाँचिँदैन, अब बाँचेर पनि के भएर यो पहिरैमा गएर मर्नु राम्रो भन्ने त्यो एउटा त्यो सुन्दाखेरि सिधो भने हामीलाई पनि त्यहीँ उपाय के त भन्दाखेरि उपाय पनि सोचिएन, मरिन्छ कि बाँचिन्छ भन्ने पनि दिमागमा भएन, बस शरीर थियो दिमाग चाहिँ थिएन।
जिन्दगी नै सकियो, सिद्धियो जिन्दगी नै।
विचित्रको एउटा अनुभूति देशभरि यो अवस्था थियो। दुर्भाग्य कहाँनिर बडा पीडा लाग्यो भन्दाखेरि बल्ल बल्ल एकजना साथीले चाहिँ त्यो के भन्छ भरे 3 बजे 4 बजे कति बेलातिर एउटा यस्तो मोबाइलबाट एफएम कन्ट्याक्ट गरौँ, अरू त केही पनि थिएन। अनि त्यहाँ चाहिँ के भन्दाखेरि हामीले गरेको पहिलेको तयारीबाट सूचना भएको कारणले क्षति कम भयो भनेर गृहमन्त्रीले भन्दाखेरि त्यति बेला चाहिँ मलाई
पीडा भयो कि हाँसो उठ्यो?
मतलब ग्रेनेड हातमा भएदेखि फ्याँकिदिउँ जस्तो लाग्यो क्या, म जस्तो मान्छेलाई पनि।
यतिको एउटा सचेत नागरिकलाई त्यो लाग्यो।
यस्तो झुट पनि बोल्छन् तपाईँको। हामी माथिबाट देख्थ्यौँ, तल त्यो तपाईँको 5 खालको खोलो बौलाएर आएको तपाईँको विरक्त लाग्दो स्थिति छ। तपाईँको 5 खालको कुनै पनि धानबारी छैन त, सबै खोलो हेरेको थियो माथिसम्म।
मैले हेरेँ, दृश्यमा हेरेँ, भिडियोहरू हेरेँ।
हेर्नुहोस् तल त्यो देखिराखिएको छ, त्यो तपाईँको उता तल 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 गाउँमा त्यो देखिएको छ, उता पारिपट्टि सबै मकैबारी। अनि यो के हुँदो रहेछ भन्दाखेरि हामीले चाहिँ जस्तो भनौँ न, मैले एउटा कम्पेरिजन गरेँ पूर्व र यता यो मध्यपश्चिमाञ्चल, यो मध्यमाञ्चल र सुदूरपश्चिमतिरको। पूर्वतिर खेती गर्दाखेरि काल्लामा घाँस तास्ने चलन छैन क्या, त्यो फेदमा अलिअलि सफा गर्ने मात्रै चलन छ। यतातिर काल्लो तास्ने चलन छ एउटा। अनि पूर्वतिर तपाईँको इभन मकैबारीहरूको पनि गरा हुन्छ, त्यो एउटा गरा टेरेस हुन्छ। यतातिर त्यो सर्रै बगेको बारी हुँदो रहेछ। मैले के देखेँ जोग्राफिकल्ली एउटा त्यहाँ भन्दाखेरि माथिबाट पानी आएर जब माटो भिज्यो नि, त्यो धेरै चाहिँ पहिरो हुँदो रहेन रहेछ। जस्तो हामीले देखेका धेरै पहिरो थिएन, त्यो माटो पुरै दही जस्तो भएपछि त्यो स्लेज भएर सबै माटो बगेर त्यो 1.5-2 फिट 3 फिटको माटो त्यसरी जाँदो रहेछ क्या। अनि त्यो चाहिँ सबैभन्दा खतरनाक हुँदो रहेछ। त्यो चाहिँ पानीमा मिसिएर गयो, तल बाटामा गएर जम्मै थुप्रिने चाहिँ त्यो माटोहरू सबै त्यसरी बगेर जाँदो रहेछ। आजसम्म यी देशका मतलब यत्र एग्रिकल्चर पढ्या भन्छन्, यी भन्छन्, देशमा न खेती गर्ने कुनै प्रविधि रहेछ, न डिसास्टरमा बचाउने प्रविधि रहेछ, न गाउँमा यत्रो डोजर ल्याएर बाटो खनेका छन्। अब एउटा कुरा भनौँ, अधिकांश ठाउँमा जुन यो धुलीखेलबाट जाँदाखेरिको पहिरो लडेको छ नि, त्यसको मासतिर ठ्याक्कै त्यसको मासतिर प्लटिङ भएको छ, 12-14 रोपनीमा प्लटिङ भएको छ। अहिले काभ्रे भन्ज्याङबाट अलिकति पर गइसकेपछिको जुन सबैभन्दा डरलाग्दो पहिरो जसलाई करिब करिब आधा किलोमिटर बाटै छैन, त्यो माथिबाट आएको त्यसको माथि प्लटिङ थियो। पहिले हामीले सूचित पनि गऱ्यौँ धेरै साथीहरूलाई, मैले त लेखेँ पनि, फोटो पनि हालेर मैले लेखेँ, यो खालको प्लटिङ गर्न दिनु हुँदैन, जमिन त सिद्धियो, यो डोजर चलाउने र प्लटिङ गर्ने कुराले देश त समाप्त हुने भयो, पानीका मुन प्लटिङ छ।
डोजर र प्लटिङले मुलुक सकिया छ,
अहिले त्यही प्लटिङ आयो, अभिशाप आयो।
अभिशाप बन्दैछ।
र हिजो लामो हामीले चाहिँ अब वकिलहरू, हामी प्राध्यापकहरू, विद्यार्थीहरू बसेर छलफल गऱ्यौँ र हामीले हिजो एउटा घोषणा गऱ्यौँ के भन्दाखेरि यसरी प्रकृति मासेर जुन सडकहरू समाप्त गर्ने माफियाहरूका प्लटिङ बने, त्यो प्लटिङबाट अहिले जुन 200 मान्छे करिब करिब मरिरहेछन्, हामीसँग तथ्याङ्कै त्यसबाट मरेका छन्, यिनीहरूको विरुद्धमा क्रिमिनल ल्याबिलिटी,
200 भन्दा माथि 17 अर्बभन्दा बढीको क्षति।
क्रिमिनल ल्याबिलिटीमा फौजदारी दायित्वमा यिनीहरूको विरुद्धमा एउटा ठुलो सङ्गठित शक्ति बनाएर हामी जाहेरी दरखास्त दिन्छौँ र यिनीहरूलाई पक्रिएर सरकारले काम गरेन भने हामी जस्ता मान्छेहरूले पनि तत्काल यी मान्छेहरू खोजेर सिन्धुलीदेखि यहाँसम्म यी माथि प्लटिङ गर्नेहरूलाई पक्रिएर सरकारले कारवाही गरेन भने र डोजर अनावश्यक रूपमा चलाएर एउटाका मान्छेका घरमा पुर्याउन भतिजाको डोजर काका वडाध्यक्ष यिनीहरूले गरेका यी कुराहरू सरकारले तत्काल अनुसन्धान गरेर उनीहरूका पार्टीका यी मान्छेहरू थुन्दैन भने हामीले देशको एउटा ठुलो कानुन व्यवसायहरू प्राध्यापकहरूको एउटा ताकत चाहिँ यो क्रिमिनल लायबिलिटीमा, यो फौजदारी दायित्वभित्र यो मुद्दा दर्ता हुन्छ।
मुद्दा दर्ता हुन्छ नागरिक मार्ने अपराधीहरूमाथि।
यदि अपराधीहरूमाथि पक्रिएर सरकारले काम गर्दैन भने हामीहरूले पनि बाहिर आएर त्यसपछि यस्ता राज्यका विरुद्धमा आह्वान गर्नुपर्ने स्थिति आउँछ।
यी सबै नै यिनै ठुला राजनैतिक दलका नेताको संरक्षकमा छन्।
अब यिनीहरू अब अहिले अनुसन्धान नगरी म त्यसो भन्दिनँ को को छन्, तर हिजो हामी तिनै छन्, अनि त्यसपछि तपाईँको भ्रष्टाचार गर्ने पनि तिनै छन्।
प्लटिङ गर्ने तिनै छन्, डोजर चलाउने तिनै छन्, डोजर किन्ने तिनै छन्, अनि कमिसन खाने तिनै छन्।
हामी ओर्लिने अब सिद्धियो, हामीले व्यवस्थित गरौँ, मानिसहरूलाई कुला काटेर त्यसपछि रुखका हाँगाहरू काटेर घर सुरक्षित गरौँ, उनीहरूलाई आपत फेरि पानी पऱ्यो भने बस्ने ठाउँको व्यवस्थित गऱ्यौँ, भैँसी गाईहरू निकालेर एक ठाउँमा ल्याएर राख्यौँ, सबै एक ठाउँमा राखेका छन्, त्यो जस्ताहरू पुराना जस्ताहरू खोजेर हामीले त्यहाँ व्यवस्थित गरेका छ, उनीहरूका गाई बस्तीहरू सुरक्षित गऱ्यौँ। त्यसपछि अब हामी निक्लिएर हिँड्न बाटो थिएन। हामी निक्लिएर हिँड्नको लागि हाम्रो ठाउँबाट यो तल बाटोमा आइपुग्नको लागि करिब करिब 800 मिटर थियो। त्यहाँ हामीले 3 दिन प्रयत्न गर्दाखेरि पनि त्यहाँबाट छिचोल्न सक्ने स्थिति,
त्यति कारुणिक दृश्य।
कारण सबै रुख छ, हिलो छ,
तपाईँको प्रधानमन्त्री के भन्नुहुन्छ भनेदेखि, तपाईँ हाम्रो प्रधानमन्त्री यो विपत्ति मैले ल्याइदिएको हो, छानै छानै त्यो त्यो ठाउँमा तत्त ठाउँमा विपत्ति होस्, यो खालको वितण्डा होस् भनेर मैले गरिदिएको हो भनेर प्रधानमन्त्रीले भन्नुभयो।
अनि कहाँ चाहिँ छैन
संयुक्त राष्ट्रसङ्घको महासभाबाट फर्केपछि सञ्चारकर्मीको प्रश्नको जवाफ तपाईँले सुन्नुभयो?
उहाँहरूले। ल ठिक छ, उहाँ राजनीतिज्ञ यिनीहरूका कुरै नगरौँ, तर म यो कथा भनौँ न, माथिबाट निक्लिन सकिएन। हाम्रा 3जना साथीहरू अघिल्लो दिनदेखि जब पानी पर्न छोड्यो, बाटो खोज्ने धुनमा कहिले तल कहिले माथि, कोही बिहान 6 बजे हिँडेर 11 बजे आउँछ, 600 मिटर चढ्न 4 घन्टा लाग्छ। हेर्नुहोस्, त्यो भैँसी उकालोमा हिँडे जस्तो, कहीँबाट पनि सकिँदैन, उपाय छैन। अनि हामीले छलफल गर्दाखेरि होइन, पहिला पहिला त यो मकैबारीका बिचतिरबाट पहिला पहिला बाख्रा चराउने बाटा हुन्थे, अनि घोडाहरू गाईहरू गोरेटो भनिन्थ्यो नि, त्यस्ता हुन्थे। यो ठुलो ठुलो सडकबाट त हिँडेर जान सकिँदैन, यस्तो गोरेटो खोजौँ न भनेर गोरेटो खोज्न लाग्यो। खोज्दा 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 एउटा गोरेटो सानो एक अलिअलि 2-4 पाइला हिँड्न सक्ने, फेरि एउटा कान्लामा चाहिँ त्यो खुड्किला हालेपछि निक्लिन सक्ने हामीले बनायौँ। तपाईँको 1 किलोमिटर माथिबाट तल त्यो बाटोमा निक्लिनको लागि हामीलाई 2 घन्टा लाग्यो। त्यो बाटोमा निक्ल्यौँ, त्यो मेन बाटोबाट हामी निक्लिन सकेनौँ। अब त्यो बाटो पछाडि हामी के अरे हात समातेर अनि त्यो सबैले लट्ठी बोकेका थिए, यसरी लट्ठी राख्दाखेरि लट्ठीमाथि हिँड्यो त्यो हिलोमा, अनि त्यो गर्दै गर्दै हामी यो काभ्रे भन्ज्याङको ओरतिर आइपुग्यौँ। त्यो त्यहाँ चाहिँ के भन्दाखेरि त्यो बाटो त त्यहाँ त तलबाट त जान सक्ने स्थिति छैन, फेरि उकालो चढेर त्यही प्लटिङ गरेको ठाउँमा, त्यो प्लटिङ गरेको ठाउँबाट तल आउनुपर्ने, त्यहाँ त्यो प्लटिङ गरेको ठाउँबाट डोजरले बाटो खनिरहेछ माथि जान, त्यो डोजर पनि त्यहीँ छ, बाटो पनि त्यहाँ छ। त्यो प्लटिङ गरेको ठाउँमा पुगेर तल हेर्दाखेरि त्यो टुप्पोमा त्यहाँबाट तल हेर्दा जे बिजोग देखियो देशको प्लटिङ तपाईँको अहिले यहाँले जाँदा देख्नुभएको छ कि छैन, बुढा भकुण्डे बेसीको यताबाट जाँदा देब्रेपट्टि माथि डाँडो, त्यो ठुलो जङ्गल प्लटिङ, पुरै डाँडो प्लटिङ गरिरहेको छ नि, त्यहाँ जङ्गल थियो पहिला, त्यो जङ्गल छैन अहिले, त्यो पुरै प्लटिङ छ, तालो खुइलिए जस्तो छ।
अनि अब अर्को साल त्यहाँबाट पहिरो लड्ने होला गरेर हेरेर आउँदाखेरि त्यो लाग्यो अब यो बाटो भन्दैन। अब हामी आयौँ, त्यहाँसम्म आयौँ, दुईवटा पुलिस उभिएको छ, तिनवटा डोजर छ। त्यो डोजर भने एक्सकाभेटर, त्यसले रुख यता गरेको छ, घरल्याङ गुर्लुङ गरेको छ। मान्छेप्रति चाहिँ के भने मान्छे जान पाउँदैनन्, 1000 मान्छे उभिया छन्, त्यसले सम्याउने काम अलिअलि गरिरहेछ। दुईवटा पुलिस उभिया छन्, न सडक विभाग छ, सडक विभागका इन्जिनियर नगइकन त यसरी बिग्रिया बाटो बन्दैन होला नि, न तपाईँको चाहिँ गृह मन्त्रालयको प्रतिनिधि छ। दुर्भाग्यको के हो भने मैले गृह सचिवलाई फोन गरेँ, उठ्दैन। तपाईँको कसलाई फोन गरिएन, कसैको फोन उठ्दैन, स्विच अफ गरिएको छ।
तपाईँको गृह सचिव त्यो मुसलधारे पानीको बेलामा स्याङ्जामा सम्मान खाँदै हुनुहुन्थ्यो त्यो दिन।
अनि हामीले अब कम्तीमा यहाँको सुरक्षाको लागि हामी सुरक्षित थियौँ, हाम्रो चिन्ता नलिनुहोस्, तर यहाँ गाउँमा यसरी मान्छे मर्दैछन्, यसलाई चाहिँ पुर्याइदिनु पर्यो, किनभने सूचना छैन सिंहदरबारलाई। मैले हाम्रो डाक्टर गोविन्द कुसुम, हाम्रो अध्यक्ष कलेजको, उहाँलाई फोन गरेँ, उहाँले धेरै ठाउँमा फोन गर्नुभयो।
एक नारायण अर्याल स्याङ्जामा शपथ सम्मान सबै खाँदै रहेछन्, फुलमाला सहितको फोटो सार्वजनिक भएको छ। तपाईँको यातायात भौतिक यातायात मन्त्री झापामा सम्मान खाँदै थिए, प्रधानमन्त्री विदेशमा थिए, यो देशको प्रमुख सुरक्षा निकायको प्रमुख विदेशमा छन्, विपद प्राधिकरणका प्रमुख सुनिल पोखरेल पनि बाहिरै छन्,
हामीसँग 9 महिनाको बच्चा पनि थियो एकजना शिक्षक।
अनिल पोखरेल पनि बाहिरै छन्। भनेपछि यो देशमा कोही पनि थिएनन् यस्तो बेलामा।
अब एकजना 9 महिनाको बच्चा हामीसँग थियो। त्यसपछि त्यहाँ विद्यार्थीले छलफल गरेर एउटा हेलिकप्टर मगाएर पठाउँछ। अब जो बच्चाको आमा उनले के भनिन् भन्दाखेरि, यतापट्टिको बाटोमा भकुन्डेदेखि लिएर यति मान्छे यस्तो भएको छ, यति बेला हामी त हिँडेर 2 दिन बसेर पनि हामी हिँड्न सक्छौँ, हामीले हेलिकप्टर बोलाएर हामी जानु हुँदैन, यो त पाप लाग्छ। त्यस्ता नागरिक पनि देशमा छन्। तपाईँको यतापट्टि के भन्दाखेरि राज्य त मैले यो बिचमा धेरै किताब पढेँ, जति बायोग्राफीहरू निक्लिएका छन् मैले, हर्कबहादुर गुरुङको मैले देखेको नेपाल, भेगबहादुर थापाको राष्ट्र परराष्ट्रदेखि लिएर मोहन मैनालीको मुकाम रणभूमिदेखि लिएर यी सबै चिज पढ्दाखेरि करिब करिब 22-25वटा नेपालमा यो वर्ष र अघिल्लो साल निक्लिएका किताबहरू पढ्दाखेरि दुईटा कुरामा मेरो अहिले केन्द्रित दृष्टिकोण चाहिँ के छ भन्दाखेरि भेगबहादुर थापाको किताबबाट एउटा कुरो देखिन्छ, उनी लगायत त्यो त्यति बेला पञ्चायतमा काठमाडौँभित्रका 4 घर बाहुन, 4 घर छेत्री र 4 घर नेवारको शासन, राणा शासनमा पनि तिनै थिए, पञ्चायत आउँदा पनि तिनै रहे, नेपाली काङ्ग्रेसको 2043 को सरकारमा पनि तिनै रहे र अहिलेका कम्युनिस्टका शासनमा पनि तिनै रहे। एउटा यो देश 70 वर्षमा त्यो 4 घरभन्दा बाहिर त कहीँ जाँदै गएन। भनेको मतलब बाहिरबाट हेर्दाखेरि बाहुन छेत्रीको मोज जस्तो देखिने, तर यथार्थमा ती एउटा सीमित ठाउँका केही सम्भ्रान्त यी व्यक्ति बाहेक नेपालको राज्य सत्ता बाहिर जाँदै गएन, जोसुकै प्रधानमन्त्री होस्। एक त्यो चर्चा उनले हर्कबहादुर गुरुङले आफ्नो किताबमा गर्छन्। यिनीहरूले काठमाडौँ केन्द्रित विकास बनाए। काठमाडौँमा यो बाटो त के रहेछ सुनिलजी भन्दाखेरि अब हामीले छलफल गर्ने कुरो सिन्धुली तल यो तल मधेसबाट सिन्धुलीमा बाटो जनताका लागि ल्याएको होइन रहेछ नि त, सबै त्यो त यहाँ काठमाडौँमा ल्याउनका लागि पो ल्याएको रहेछ त सबै सबै।
बीपी हाइवे, मध्य पहाडी हाइवे,
मतलब यो काठमाडौँलाई जोड्नको लागि, त्यहाँका जनताका लागि होइन, त्यो त्यहाँको जनता मरोस् कि बाँचोस् भन्ने कुरासँग सरोकार छैन, बास काठमाडौँ जोडिनुपर्छ। ओके, फास्ट ट्र्याक काठमाडौँ, त्यहाँ के के हुन्छ मतलब छैन। भनेपछि काठमाडौँ केन्द्रित शासन एक, दुई केही सम्भ्रान्तहरूको राज्य व्यवस्था, कर्मचारी तन्त्र, मिलिट्री, पुलिस सबै तिनीहरूको अधीनमा, अनि त्यसपछि शिक्षा पङ्गु शिक्षा व्यवस्था र वर्ल्ड ब्याङ्क र आइएमएफको कन्ट्रोलमा रहेको माफिया अर्थतन्त्र। यहाँभन्दा बाहेक 70 वर्षमा के रहेछ मुलुक?
मुलुक, यति हो मुलुक, अरू केही छैन।
यति हो, यति नै हो। उहाँले जेसुकै भन्नुहोस् मलाई मतलब छैन, मलाई केही चासो छैन, प्रधान यो केही पनि छैन।
तपाईँ अब लिना देना पनि केही पनि छैन।
शिक्षाले के दिँदो रहेछ त? प्रविधि बनाएको रहेछ 70 वर्ष, अनि न प्रविधि छ न प्राविधि छ।
न प्रविधि, न प्राविधिक, न जनशक्ति।
अनि त्यो प्राविधिकका नाममा जो विदेश पढेर आएको छ ऊ अलिकति असल देश बनाउन चाहने जति यहाँ खप्न सकेर फर्किएर गइहालेछ, त्यो उतै काम गरेको छ।
उसले देशै बिर्सिहाल्यो। अब जो यहाँ भ्रष्टाचार गर्न बानी परेको छ ऊ त्यो छ। जस्तो एउटा मान्छेको नाम लिउँ न, मतलब इमान्दार मान्छेहरूको नाम लिनुपर्छ। रञ्जन दाहाल भन्ने मान्छे त तपाईँले पनि त्यो फेसबुकमा देख्नुभयो होला। उसले सधैँ बाटोमा भौगोलिक अवस्था यस्तो छ, बाटो यसरी बनाउनुपर्छ, यसलाई बाटो हामी लड्ने, त्यो त सधैँ त्यही लेखिरहेको हुन्छ नि त। त्यसले आजसम्म काहीँ सत्तामा काहीँ केही पाएर पाएन नि,
यो राज्य चलाउनेहरूलाई त्यसले काहीँ पनि छुँदैन, मतलबै छैन, उसलाई कमिसन आउनु पर्यो।
छुँदैन, उसको मतलब पनि छैन। अब जस्तो भनौँ न, म आफै बेला बेला भन्छु, झुकिएर एकजनाले मलाई त्यति बेला विभिन्न कारणले महान्यायाधिवक्ता बनाइदिए, त्यो न मेरो सपनामा थियो न म पाउने नै हो त्यो। मेरो कानुनको सुधार र विकासमा कहाँ भूमिका छ? हामीले पाउँछौँ र कहिले? मलाई पचाइ होइन, तर हामीले लेखेका किताब, हामीले गरेका अनुसन्धानबाट यो अनुसार जान्छ भन्ने त छैन नि त। त्यो त आइएनजिओले चलाएको छ, न्यायपालिकादेखि लिएर सबै। तपाईँको अब बाटो बनाउनु एउटा कुरा, हामी जस्ता मान्छेहरूले पोजिटिभ कुरा पनि बोल्नुपर्छ। त एउटा बाटो सुरक्षित रह्यो नि, तपाईँलाई थाहा छ कुन बाटो हो त्यो?
एउटा बाटो चाहिँ
भीमानदेखि कोशीसम्म जाने बाटो, जो नेपाली इन्जिनियरहरूले प्लानिङ गरे, इन्जिनियरहरूले त्यसको स्ट्रक्चर बनाए।
मदन भण्डारी हाइवे,
त्यो तलको त्यो के नाम के छ, चतरादेखि भीमातसम्म, होइन उतापट्टिको, यतापट्टि मलाई थाहा छैन, भीमादेखि उदयपुर हुँदै पर त्यहाँको एउटा पुल पनि गएको छैन, भत्किएको छैन।
चतरादेखि सिन्धुली हुँदै हेटौँडा जोडिने सडक। छैन।
नेपाली इन्जिनियरहरूले प्लान गरे, नेपाली इन्जिनियरहरूले नै बनाए, नेपाली पैसाले बन्यो। र त्यो बाटो अहिले पनि हिँड्दाखेरि म भित्र लेख्छु कहिले कहिले डायरीमा, त्यस्तो राम्रो बाटो बनिएको छ। भनेपछि बीपी हाइवे जापानिजले बनाएको एक्सपेरिमेन्टमा कस्तो बाटो बनाइदिएछ। अर्को एउटा बाटो के भन्दाखेरि लामो समयसम्म यो काठमाडौँबाट पोखरा जाने बाटो, त्यो कति लामो समय धान्यो त्यसले क्या, लामो समय धान्यो नि त्यही बाटो। अहिले पनि त त्यही माथि बढाइरहेको छ नि त, नयाँ बनाएको त छैन।
मुङलिन पोखरा।
मुङलिङ पोखरा एक त्यो पुल चाहिँ यथावत छ, तलतिरको पुल चाहिँ रहने हो कि नरहने हो हेर्नुहोस्। यसले गर्दाखेरि हाम्रो न प्रविधि रहेछ हामीसँग, न हाम्रो मौलिक शिक्षा रहेछ तपाईँको, न हामीसँग हाम्रो अर्थतन्त्र रहेछ। 94 खर्बको लोन, त्यसमध्ये 64 खर्बको विदेशी लोन, त्यसपछि 50% विदेशी लोनको हामीमाथि टाउकामा मार चाहिँ यो पश्चिमी संस्थाहरूको, त्यस बाँकी 30% लोन चाहिँ एसियन विकास ब्याङ्कको, अनि भारत, चाइना र कोरियाको जम्मा 6% लोन रहेछ भन्दाखेरि सबैको 2-2% रहेछ। भनेपछि 80% जुन यो ऋण चङ्गुल छ नि, डेट ट्र्याप, त्यो त पश्चिमको रहेछ। देशको अर्थतन्त्र पूर्ण रूपमा वर्ल्ड ब्याङ्कले समातेको छ। वर्ल्ड ब्याङ्कबाट उहाँहरू कमिसन खाएर मोज मस्ती गरिरहनु भएको छ। यतातिर अहिले अब क्रिमिनल ल्याबिलिटीभित्र यी ब्याङ्कहरू पनि पर्नुपर्छ कि भन्ने मेरो सोच चाहिँ 60% ब्याङ्कले लगानी गरेको जुन रकम छ नि, त्यो 60% ब्याङ्कले गरेको लगानी प्लटिङ र हाउसिङमा रहेछ। प्लटिङमा भनेपछि इन्भाइरोमेन्ट डिस्ट्रोय गर्ने र जग्गा समाप्त पारेर उत्पादनमूलक जमिनहरूमा प्लटिङ गरेर पहिरो चलाउने त यी पनि रहेछ नि त, रहेछ नि त।
मुलुकमाथि अपराध गर्ने यी देशका ब्याङ्कहरू पनि रहेछन्,
60% उनीहरूको लोन त राष्ट्र ब्याङ्कबाट निकालेको तथ्याङ्क, हिजो म दिनभरि यिनै कुरा हेरिरहेको थिएँ, राष्ट्र ब्याङ्कबाट निकालेको तथ्याङ्कले त त्यो देखाउँछ हेर्नुहोस्। भनेपछि यो देश त जानी बुझिकन विकासका नाममा केही सीमित नेताहरू, केही सीमित कर्मचारीहरू अनि हामी व्यापारीहरू र हामीमाथि डन्डा हालेर हामीलाई अराजक र हामीलाई के भन्दाखेरि बनाएर अनि यी चाहिँ पिर्के सम्मान खाएर यिनीहरूको आफ्नो ग्रिन कार्ड रेडी, यिनीहरूका छोराछोरी।
सीमित व्यापारीहरू, सीमित बिचौलियाहरू
म चुनौतीका साथी भन्छु र यो कुरो पनि अब बाहिर उठ्नुपर्छ। तपाईँहरू कसका छोराछोरी विदेशमा छन् त्यो कुरो डिस्क्लोज गर्नुहोस्। अहिलेका कर्मचारीहरूका, सचिवहरूका, आर्मीका, जर्नलहरूका हो।
75% बाहिर छन्।
अनि उनीहरूले किन देश बनाउँछन् त?
परिवारका सदस्य बालबच्चा मात्रै होइन, उनीहरूका सम्पत्ति पनि बाहिर गइसक्यो।
अनि किन देश बनाउँछन् त उनीहरू? किनभने उनीहरूको गोजीमा उनीहरूको ग्रिन कार्ड छ अनि यिनीहरूले शासन गरेपछि यो देशका जनताको उत्पादन बढ्छ, यो देशका जनताको तरकारी बिक्छ, यो देशका जनताले बाटोमा नमरिकन हिँड्न पाउँछन्।
पाउँदैन।
त्यो तपाईँको छाप्ले खोलामा त्यो मर्नेहरूको प्रति राज्यको दायित्व के? अस्ति त्यो एउटा के प्लेन खस्ता कि के गर्दा त कुनै के छुट्टी के गरेको थियो के अरे। यो आज देशका 200 नागरिक मर्दाखेरि त्यसप्रति सम्मान व्यक्त गरेर राष्ट्रले
त्यत्रोसम्म प्राधिकरण र मौसम विभागले यो खालको वितण्डा आरे घोप्टे वर्षाले ल्याउँदैछ, पानी पर्दैछ भनेर बारम्बार भन्दाखेरि पनि यो देशका शासकहरूको आँखा खुलेन। तपाईँ हामीले के भन्नु जानु?
अहिले पनि कोही देखिँदैन। अहिले पनि तपाईँको इन्जिनियर देखिँदैन, अहिले पनि तपाईँको सडक विभागको अस्तित्व देखिँदैन, अहिले पनि तपाईँको के भन्दाखेरि अहिले देखिहाल्नुभयो पश्चिमदेखि पूर्वसम्म झापामा अहिले फेरि अर्को प्रकोप त्यही पानीले गर्दाखेरि मान्छेहरूलाई खानेकुरा छैन।
अनि
त्यो पीडा कहाँनिर महसुस भयो भने हामी आउँदै थियौँ,
काठमाडौँमा तरकारी छोइ नसक्नु बनिसकेको छ, राज्यलाई मतलब छैन।
छैन, अनि हामी आउँदै थियौँ, एउटा 150 जनाको एउटा लहरको तपाईँको भकुण्डे बेसीभन्दा पनि पर त्यो जुन बाटो लड्यो त्यो माथि पहाडतिर चढेर कता कता झरेर काँधमा बाकस बोकेर त्यो भकुण्डे बेसीको ब्यारेकको मासतिरतिर डाँडामा निक्लेर त्यहाँबाट अब यहाँबाट कहाँ पुग्छ भन्ने उनीहरूलाई थाहा छैन। हामी आइपुग्यौँ त्यहाँ, हामी यता आउनुको लागि। अनि तपाईँहरू कहाँ जाने भनेर सोध्यो उनीहरूले, त्यहाँ त 100 जना मान्छे छ। अनि हामी काठमाडौँ हिँडेको, हामी पनि जान सक्छौँ तपाईँहरूसँगै भने। अनि ल हिँड्नुहोस् भनेपछि उनीहरूलाई हामीले लिएर आयौँ। तिनीहरूका चोट खुट्टादेखि टाउकासम्म छ, भारी बोकेका छ। अनि कहाँ हिँडेको भन्दाखेरि विदेशबाट छुट्टीमा आएका कोही फर्किएका छन्, कोही नयाँ जाँदैछन्, कसैको काम यहाँ काठमाडौँमा छ, ठेकेदारकोमा काम गर्न जाँदैछन्, कोही तपाईँको त्यो डाइभर्सनमा काम गर्दा त्यो डरले भागेकाहरू छन्। र उनीहरूलाई हामीले त्यहाँबाट निकालेर तल बाटोमा निकालेपछि हामीसँग हिँड्न पाउँदाखेरि उनीहरूको संसारको सबैभन्दा ठुलो आनन्द क्या, अब त पुगिन्छ नि, अब त पुगिन्छ नि। अनि काभ्रे भन्ज्याङमा हामीले त्यहाँ आइसकेपछि काभ्रे भन्ज्याङसम्म जाँदो रहेछ धुलीखेलका, धुलीखेलबाट चिनेका साथीहरूलाई दुई तिनवटा बस मगाएका थियौँ, त्यहाँ आँटे जति सबैलाई कोचेर लिएर आयौँ धुलीखेलसम्म। धुलीखेल आउँदाखेरि तपाईँको धुलीखेलको लेदो दायाँ बायाँ जान नसकिने। अन्त यो प्राकृतिक प्रकोप हुन्छ, यस बारेमा मेरो टिप्पणी होइन।
प्रकोप पछिको विपद
त्योभन्दा अगाडि तयारी केही पनि रहेन रहेछ। जस्तो भनौँ न, वडा कार्यालयमा कम्तीमा एउटा 150 गजको डोरी त हुनुपर्थ्यो होला नि, वडा कार्यालयमा 4वटा गैँती त हुनुपर्थ्यो होला नि, वडा कार्यालयमा वा त्यहाँको पुलिस कार्यालयमा 4वटा साबेल त हुनुपर्थ्यो होला नि त। अनि हिजो हामीले निर्णय गऱ्यौँ र म सबै देशभरिका के भन्दाखेरि तपाईँको यो आज म आह्वान पनि गर्छु, हामीहरू जस्ता मान्छेहरूले एक एकवटा गाउँ ल्याउँ, एक एकवटा गाउँ ल्याउँ, देशको विकट गाउँहरू ल्याउँ र हामीले अलिअलि हाम्रो सबैको हालेर एउटा कम्युनिटी हाउस बनाउँ। मानिसहरूलाई अस्ति मैले देखेको त्यो पुरा कहाँ राख्ने, त्यो 100 जना मान्छेलाई सल्लाहको फेदमा राखेर त भएन।
भएन, झन् ज्यान जान सक्छ, बच्चोको ज्यान।
एउटा कम्युनिटी हाउस पनि कम्तीमा फलामको भैँसालो आउँदा नलड्ने छानो हालेर बसौँ र एक एकवटा यो सामग्रीहरू भेला गरौँ भनेर हिजो हामीले निर्णय गरौँ। जस्तो त्यो ठाउँमा हामी बनाउँदैछौँ करिब करिब 10,000 पपुलेसनलाई पुग्ने गरी।
डाक्टर साहब, व्यवस्था बदलेर अथवा यो नेतृत्व बदलेर नेतृत्व नै हातमा लिएर काम गर्ने कि
होइन, पहिला तपाईँको के भन्दाखेरि यो सब गर्नको लागि चाहिँ यो एउटा सुनिलजीलाई म धेरै साथीहरूले
अब यसरी यी शासकहरूलाई यो केपी ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाललाई कति बोकेर हिँड्ने? अब
होइन, सबै मानिसले मलाई बाटामा हिँड्दाखेरि तपाईँहरू जस्तो मान्छे अब राजनीतिमा आउनु पर्यो भन्छन्। एउटा त मेरो दृष्टिकोण के हो भने हामीहरू जस्ता मान्छेले नेता बनाउने हो, नेता हुने होइन। हामी चाणक्य हौँ, हामीले चन्द्रगुप्त मौर्य चाहिँ बनाउने हो क्या। अर्को एउटा कुरो, तपाईँ र मेरा उमेरका मान्छेले सत्तामा पुगेर कति शासन गर्ने हो र? हामीले त्यस्ता प्रबल र एउटा देशभक्त एउटा युवाहरूलाई तयार गर्नुपर्छ जसले भोलि देश लान्छ। यिनीहरू रहे पनि नरहे पनि देश त युवाले भोलि लानैपर्छ नि। यो त यी सबै बुढा त यी त रहने छैन, किनभने यिनीहरू बाँकीको छन् तपाईँको सबै त 65 भन्दा माथिका छन्।
यिनीहरू रहे पनि नरहे पनि भोलि देशको नेतृत्व युवाले गर्नै पर्छ। 70 माथि पुगिसकेका छन्, अधिकांश।
अनि यिनीहरूले के चलाउँछन् त? त्यसै पनि देशले युवाले नेतृत्व लिने त बेला त आयो नि, त उनीहरू प्रशिक्षित हुनुपर्छ। मैले हेरेँ,
मैले यी जोडी बालेन शाहले यो काठमाडौँको नदीनालाको छेउछाउकोमा सर्वोच्चको आदेश एउटा आयो, यो सडकमा 20 + 20 थप्नुपर्छ सडक भनेपछि सर्वोच्चको आदेशमा उनले सूचना मात्रै के प्रकाशन गरेका थिए काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले, यतिखेर केपी ओलीका मान्छेहरूले जाइ लागेका लागेछन्, यो बाढीपछि चुप लागेर बसेका छन्।
अब म उहाँको र उहाँको दुइटैको कुरो गर्दिनँ किनभने उहाँले पनि केही तछारिया छैन होइन। तपाईँ हामीले अहिलेसम्म पनि हामी अन्धा नागरिकले पनि बुझ्नुपर्ने कुरो के हो भने अहिले 20 फिट 20 मिटर र 20 मिटर जो मान्छे घर बनाएर बसेका छन् नि, ती त्यो खोलो पर्खाल लगाएर आफू बनाएर बसेका हुन्छन्। सरकारले खोलो साँगुरो सरकारले पारे, हामीले अनि उहाँ कहाँबाट मुक्त हुनुभयो त?
सरकारले
बालेनजी पनि। उहाँले हिजोका सरकारले गरेको भ्रष्टाचारको पहिला यो गलत थियो भन्नु पर्यो नि। उहाँ पनि त इन्जिनियर हो नि, हिजो उहाँले देख्नु भएको थिएन? उहाँ काठमाडौँभित्र बस्नुहुन्थ्यो। खोलामा सरकार दुईटा पर्खाल लगाउँछ र खोलाका माथि बाटा बनाउँछ, अनि त्यो बाटाभन्दा परतिर मान्छेले घर बनाएर गल्ती के गर्यो? अनि अहिले गाली कसले खाइरहेछ? सुप्रिम कोर्टको यो जजमेन्टले मान्छेका घर देख्यो, सरकारले त्यो पर्खाल लगाइदियो। यहाँ भित्रको अर्को खेल हेरिरहेको छौँ छैनौँ हामी? यो जुन पर्खाल लगाएर तपाईँको बागमती बाँध्ने काम गर्यो, कति अरब खर्च भएको छ। धोबी खोला बाँध्ने काम गर्यो, कति अरब खर्च भएको, त्यो नागरिकले बाँध्ने अनि त्यो बाँधेको छ, त्यो कसले बाँधेको हो?
हनुमन्ते बाँध्ने काम भइरहेछ। काठमाडौँका सबै साना ठुला सहर बाँधिरहेछ।
त्यो त त्यो 20 मिटरका परका नागरिकले हो। मान्छेलाई घर बनाउन हिजो दिने अनि आज बेघर बनाउने हो र? हिजो बाटो किन? यसकारण उहाँहरू लुकाइ के रहनु भएको छ भन्दाखेरि 20 मिटर 20 मिटर 20 मिटरको कुरा गरेर यो जम्मै देश आज बिगारेको त। अनि कस्ता नाजायज कुरा, कस्ता एउटा चाहिँ लफाजी आइरहेछन् सामाजिक सञ्जालमा नै, खोलाले न्याय खोज्यो, भुत्राको खोलाले न्याय खोज्यो हो।
खोलाले 12 वर्षपछि बाटो खोज्यो भन्छ
खोला थुन्नेको नागरिक हो कि सरकार हो?
सरकार।
हो, खोलामा पर्खाल लाउने भनेपछि यो नागरिकलाई त बोल्ने होइन नि, पहिलो भन्नु पर्थ्यो कुन कुनले पिएल सिंहका पालादेखि आजसम्म आउँदा कसले बारे हो त यो खोला भनेपछि खोला साँगुरा पार्ने हिजोका शासक, अनि खोला बग्न नदिने हिजोका शासक, खोलाका डिलमा दुई लेनका बाटा बनाउने हिजोका शासक, अनि परतिर त्योभन्दा परतिर घर बनाएर बस्ने, अनि मालपोत, अनि त्यो जग्गा सार्वजनिक जग्गा निर्णय गरेर दिने मालपोत, त्यो मालपोतले निर्णय गरेर दिँदा केही नगरेर बसेको अख्तियार, अनि त्यो नागरिक त्यो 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 सिफारिस गर्ने त्यहाँका वडाध्यक्ष, अनि त्यसपछि अब जब खोला पस्यो गाली कसले खाइरहेछ?
नागरिक
सुकुम्बासीले खाइरहेछ। गाली कसले खाइरहेछ? ती घर बनाउनेले। हिजोको यो शासकले गरे यो गल्ती होइन भनेपछि यहाँभन्दा ठुलो ब्लन्डर इन्जिनियरिङ र शासनको नीति केही हुन्छ यो बारेमा छैन। अनि बाहिर मान्छे लफाजी के गरिरहेछ? खोलाले आफै देख्यो अरे, ठुल्ठुला विद्वान देखेँ मैले यसरी बोल्ने, खोलाले बाटो खोज्यो अरे, खोलाले बाटो खोज्यो, खोलाको बाटो कसले लग्यो? नागरिकले होइन। र अर्को एउटा शासकले।
शासकले लगे, कमिसन सहित लगे।
अब एउटा कुरा अर्को हेरौँ न, हामीले जो लङ टर्म हेर्नुपर्छ, हामीले कुनै एउटा व्यक्तिले के गर्छ, म यस्ता मान्छेको बारेमा सोद्धा पनि सोध्दिनँ, हेर्दा पनि हेर्दैन। किन यति धेरै ठुलो पपुलेसन काठमाडौँभित्र ल्याइयो? 10 लाख बस्न नसक्ने एउटा सानो उपत्यकामा मानिस यहाँ कसले ल्यायो?
तीन तहको सरकार छ।
अनि मेलम्चीको प्रोजेक्ट किन ल्याइयो? किन? जस्तो एउटा कुरा सम्झौँ, म एकपल्ट नगरपालिकामा यो केशव स्थापित भएको बेला काठमाडौँको नगरपालिकाको म प्रमुख कानुनी सल्लाहकार थिएँ। करिब करिब 12-13 जनाको टिम थियो र पहिलोचोटि नेपालको इतिहासमा कुनै नगरपालिकाले विज्ञहरू यो गुड सिटिजन भनेर लगेको ठुलो विज्ञहरूले काम गरेको थियो त्यहाँ। त्यति बेला मैले त्यो उसमा एउटा प्रस्ताव राखेको थिएँ। त्यसमा चाहिँ हाम्रो वातावरणविदहरूदेखि लिएर इन्जिनियरहरूको ठुलो योजना आएकै थियो नि, त्यति बेला नगरपालिकाको योजना आएको थियो। त्यहाँ एउटा कुरा के उठेको थियो र मैले अलिकति सशक्त ढङ्गबाट त्यो कुरो मैले उठाएको थिएँ, 20,000 सार्वजनिक बसहरू ल्याउँ, यो मान्छेका घर नभत्काउँ, 3 लेनको 2 लेनको बाटो संसारभरि भयो चल्या छ। मैले कोपनहेगन पनि देखाएको छु, त्यस्तै बाटा छन्। मैले अस्ट्रेलिया सिडनी पनि देखाएको छु, त्यस्तै बाटा छन्। हामीले 8 लेनका बाटा सहरभित्र बनाइरहनु पर्ने आवश्यकता छैन, किनभने यदि हामीले 10,000 सार्वजनिक बस ल्याएर प्रत्येक मिनटमा मान्छेले भनेको ठाउँबाट भनेको ठाउँमा पुग्ने बसहरू, सार्वजनिक बसहरू चलाउने हो भने मान्छेले मोटरसाइकल किन्नु पर्दैन, मान्छेले कार किन्नु पर्दैन। र अहिले काठमाडौँमा 7-8 लाख मोटरसाइकल, 4-5 लाख कारले जुन जाम क्रिएट गरेको छ र भए जति सबै स्कुल जति काठमाडौँमा राखेर करिब करिब 2000-3000 स्कुलका बस यहाँभित्र कोचिएका छन्। त्यसले गर्दा बाटो साँघुरो हुने, जनताका घर लडाउने, बाटो ठुलो पार्ने, बाटो ठुलो पार्दा कमिसन आउने, बाटो राम्रो पार्दाखेरि अनि मान्छेले तरकारी बेचेर खान नपाउने, मान्छेले सामान्य के भन्दाखेरि डोकामा केरा बोकेर हिँड्दाखेरि त्यो लुटिने, कति खालका पुलिस हुन् अहिले देशमा चाहिँ 753वटा पुलिस अफिस छन्, ती पुलिस हुन् कि होइनन्, तिनीहरूले लुट्न पाउने, तिनीहरूले लाठी चार्ज गर्न पाउने, यो जुन व्यवस्था बनाइराखिएको छ। र काठमाडौँभित्र यो मास ल्याएर हामीले बुझ्नु के आवश्यक छ भने वर्ल्ड ब्याङ्क मोनिटरी, यो इन्टरनेसनल मोनिटरी फन्ड लगायत मेलम्चीको पानीलाई जस्टिफाई गर्न काठमाडौँको पपुलेसन बढाइयो। हेर्नुहोस् है, त्यो कमिसन त उहाँदेखिको छ नि त, यो कमिसनको जुन चक्कर छ भनेपछि तपाईँको यो खालका ठुल्ठुला हिजो तपाईँको गाउँ गाउँमा लघु विद्युत योजनाहरू थिए, मान्छेले बिजुली उत्पादन गरेका थिए। तपाईँले पढ्नुभयो महावीर पुनको किताब भन्ने, त्यहाँनिर कसरी म्याग्दीमा एउटा जापानिज प्रोफेसर गएर त्यहाँको घट्टालाई आधुनिकीकरण गर्यो, कसरी पानीमा बग्ने त्यो बग्ने पानीको चापबाट कसरी पानी तान्ने सिस्टम निर्माण गर्यो। यी सबै चिजहरू छन्। सबै लोकल प्रविधि समाप्त गरेर कुनै पनि प्रविधि आउन नदिएर काठमाडौँभित्र पपुलेसन यत्रो 40 लाख बनाएर पारेर अनि त्यसपछि मेलम्ची जस्ता ठुल्ठुला प्रोजेक्ट र यो बाटा अनि प्लटिङ, यो त योजनाबद्ध तरिकाले आएको छ नि।
थुपारेर त्यसपछि
यो जुन हाउसिङको कुरो छ, हाउसिङदेखि लिएर यो त योजनाबद्ध तरिकाले भनेपछि आज देश पीडा म तपाईँलाई अस्तिको भन्छु, हामी 50-60 जना विद्यार्थीहरू र टिचर, हामी 4 जना 5 जना टिचरहरू उद्धारमा गयौँ। गाउँमा एउटा पनि युवा छैन, बुढाबुढी मात्रै छन्।
ती काभ्रेमा
अनि त्यो उनीहरूको पानीले भिजेर अब घर लड्न लागेको छ, त्यो सामान एक बोरा चामल मासतिर पुर्याउन बुढाबुढी मात्रै छन्, कामेका छन्, थोरथोरी कामे छन्, महिला छन्, सुत्केरी छन्, त्यो पनि बोक्ने काम हामीले गर्नु पर्यो भन्नुहोस् न।
मान्छे छैन,
त्यो भैँसी तानेर हामीले 4वटा भैँसी दुईवटा ट्र्यापबाट जुन माथि लग्यौँ, त्यो भैँसी ताने बेला एकजना लोकल युवा बाहेक कोही पनि थिएन र हामीले भैँसी तानेर लग्यौँ, छैन।
भेटिएन। पछि गाउँमा युवा छैन, गाउँमा युवा बाँझो।
अनि अहिले उहाँले अस्ति भर्खर उहाँहरूको समाचार आएको थियो, अब युरोपलाई पनि खोल्ने, युवाहीन बनाएर शासन गर्ने, विदेशी पैसा ल्याएर ऋणको चङ्गुल क्रिएट गर्ने, पश्चिमको ऋणको चङ्गुल क्रिएट गर्ने,
रेमिट्यान्स पढ्यो भनेर भाषण गर्ने,
भाषण गर्ने। म तपाईँलाई दिन्छु रेमिटेन्स कहाँ गएको छ। यो वर्ष 2021 को प्यु रिसर्च सेन्टरले बताएअनुसार 5 खर्ब 44 अर्ब नेपाली रुपियाँ, 4.5.4 billion US dollar India remittance गएको छ। त्यो चाहिँ इन्डिया, सबै इन्डियाको मान्छे नेपालमा काम गर्न ल्याइएको छ, नेपालमा काम गर्ने छैन। पिचदेखि लिएर व्यापार सबै यो उद्योगमा जम्मै त्यही छ, त्यही कारण सबै उद्योगहरू कोरिडोरमा खोलिएका छन्।
कामदारदेखि व्यापारीसम्म इन्डियनहरू।
1 2 44 करोड रेमिटेन्स चाइना गएको छ।
44 करोड
44 करोड चिनले पनि नेपाललाई दिया हो कि दिया होइन, उतै लगाएको छ पैसा। अनि तपाईँको करिब करिब 23 करोड डलर बङ्गलादेश गएको छ, लुगा सुने लगायतको कुरा
सुनदेखि लुगासम्म बनाउनेहरू बङ्गाली,
लुगासम्म भनेपछि करिब 6 खर्ब त विदेश गएको। 15 खर्बको व्यापार घाटामा 4 खर्बको खाद्यान्न, तरकारी, मासु अनि लगायतको छ, 6 4 10 त भइगयो, त्यो पनि किनेर खान्छौँ हामी, त्यो पनि गइगयो।
त्यो नि किनेर खान्छौँ हामी।
अब बाँकी तपाईँको 1 खर्ब 44 अर्ब समथिङ विद्यार्थी 1,15,000 विद्यार्थीले लिएर गए हेर्नुहोस्। त्यो युनिभर्सिटी खाली छन्, विद्यार्थी छैनन्, होइन, विद्यार्थी छैनन्, त्यसले लग्यो।
युनिभर्सिटी खाली भइसक्यो, +2 भन्दा माथि छैनन् विद्यार्थी।
अब 12 खर्ब भइगयो। अनि त्यसपछि तपाईँको अहिले पनि सरकारले गाडी किनिराखेको छ, अहिले पनि सरकारले सुविधा किनिराखेको छ, तीन तहको सरकार छ।
तीन तहको सरकार छ नि, मन्त्री छन्, सांसद छन्, सेवा सुविधा दिनु पर्यो, कति संवैधानिक नियुक्तिहरू छन्,
अनि तपाईँले हेर्नुहोस्, मैले इन्डिया, बङ्गलादेश, चाइना, थाइल्यान्ड पढाउन जाँदा त्यहाँका कहिले कहिले उच्चस्तरीय मान्छेहरूकोमा पनि अफिसमा पुगेर हेरेको छु। त्यहाँका अफिस र हाम्रा सचिवका, हाम्रा मन्त्रीका अफिस हेर्नुहोस्, कस्ता सोफा छन्, कस्ता टेबल छन्, टेबल कहाँबाट आएका छन्, त्यो टेबलभित्र के पर गरिब गर्छ हेर्नुहोस्।
वर्ष दिनमा परिवर्तन गर्छन्, कमिसन आउँछ नि।
भन्दाखेरि त्यो ट्रेडबाट गर्दाखेरि उताबाट आएको हाम्रो करिब करिब 17-18 खर्ब रेमिटेन्स हो, त्यो आएको जति सबै उता जान्छ, केही पनि यहाँ रहँदैन। अनि नेपालले पाएको के मात्रै हो भने त्यो डलर मात्रै छ हेर्नुहोस्। भनेपछि यहाँ उत्पादन गर्न किन दिँदैन भन्दाखेरि यहाँ उत्पादन गर्यो भने त भारतमा रेमिटेन्स गएन नि त, यहाँ मान्छे बस्यो भने त गएन नि त।
गएन।
अनि गफ दिन्छन् यी बेकुप मान्छेहरू के भन्दाखेरि भारतले हामीलाई भयङ्कर ठुलो आर्थिक सहयोग गरेको छ, कति भन्दा 6 खरब वर्षको, 6 अर्ब खर्ब, जसले 6 खर्ब देश नेपालले उसलाई दिइरहेछ अनि उसले 6 अर्ब यहाँ चाहिँ सहयोग गरिरहेछ भनेर भन्ने। तपाईँ जोड्नुहोस् त, अमेरिकन एम्बेसीले भिसामा उठाएको पैसा र एमसिसीदेखि लिएर अमेरिकाले दिएको सहयोग कुन चाहिँ ठुलो छ?
भिसाको शुल्क ठुलो ठुलो छ, अनि
पैसा शुल्क 3 चोटिमा मात्रै दिन्छ 8,000 लिएर। भनेपछि ब्रिटिसले लिएको भिसाको हेर्नुहोस् त, यहाँ तपाईँको सबै मान्छेहरू जो लाउरे उसले लिएर गयो तिनीहरूले तिर्ने भिसा हेर्नुहोस् त 30-40 हजार रुपियाँ गर्दाखेरि यो देश अब भनौँ न, यो देश तपाईँको कस्तो भने मैले अस्ति एउटा प्रतिमा, एउटा प्रतिबिम्ब उल्लेख गरेको थिएँ। एउटा बाख्रो बेहोस भएको छ, जङ्गल चराउन लागेको थियो, बेहोस भएको छ।
बाख्रो
त्यहाँ 4 जना परिवारका मान्छे वरिपरि बसिराखेका छन्। एउटालाई यो खसी मरिहाले सेकुवा खान पाइन्थ्यो भन्ने छ, एउटालाई यो मऱ्यो भने घाँस काट्नु पर्दैन भन्ने छ, एउटालाई यो मऱ्यो भने पैसा डुब्ने भयो भन्ने चिन्ता छ। एउटालाई यो मरिहाल्यो भने अर्को नयाँ अर्को किन्न पाइन्छ भन्ने छ। हेर्नुहोस्, यो देशका मान्छेको यही होइन हालत। कोही यो देश मरे मोटरसाइकल इन्डियाबाट भान्सार बेगर किन्न पाइन्छ भन्नेमा छन्। कोही त्यो नउठिदिएदेखि घाँस काट्न जानु पर्दैन थियो, काम गर्न जानु पर्दैन थियो भन्ने छन्। कोही यो मर्यो भने मलाई नोक्सानी हुन्छ, त्यो भने गरिब जनताहरू हुन्, यो देश रहेन भने म नेपाली रहन्न भन्ने ती हुन्।
त्यो चाहिँ यो देशका गरिब जनताहरू
अनि तपाईँको अर्को चाहिँ के भन्दाखेरि भए हुन्छ नभए हुँदैन, ओके, आधुनिक भनौँ न त्यसलाई। ए बाख्रो मरोस् न त के भयो त, सुँगुर पारौँला बङ्गुर पारौँला, आधुनिक, हात के अरे हातको सट्टा दाल चम्चाले खाने मान्छे एक थरी छन्।
एक थरी छन् नि फेरि।
ती संस्कृति चाहिँ के भन्दाखेरि जन्मदिन शुभ जन्मदिन नमनाउने, बर्थडे मनाउने, अनि त्यसपछि के भन्दाखेरि टिकटक र रिलमा सधैँ खुल्ला सेक्सका कुराहरू गरिरहने, अनि कट्टु लाएर अफिसमा जाने,
अनैतिक समूहहरू,
अनैतिक त्यो चाहिँ के भन्दाखेरि बाहिर अराजक कुरा छन्, अनैतिक छन् यी मान्छेहरू।
केही सम्भ्रान्त वर्गका अनैतिक समूहहरू।
त्यो उसलाई त्यो बाख्रोहरू हुनु र नहुनुको छैन भनेपछि यो देशलाई यो गर्ने हामी कहाँ अहिले अल्झिएको हो भने अब होइन समस्या आयो।
अब के गर्ने हो साहब?
अब हामीले आफ्नो व्यवसाय आफ्नो काम गर्दै रह्यौँ, शासकहरूले गर्छन्, हाम्रो काम पढाउने हो, हाम्रो काम यो गर्ने हो, हामीले सोचेर हाँस्यौँ होइन।
त्यो पनि होइन रहेछ नि फेरि।
अब अहिले आएर देशको यो अवस्था हुँदा अब केही परिवर्तन गर्नको लागि विचार छैन। बाहिर सडकमा निक्लिएको छ, बाहिर सडकमा नारा लगाएको छ, त्यसले भोलि यो देशमा यिनीहरूलाई खेद्यो नै भने पनि त्यसले त राज्य गर्न जान्दैन, त्यसले त अर्थतन्त्र बनाउन जान्दैन।
जान्दैन।
अनि यो त उही जेलेन्स्कीको के अरे एउटा त्यही युक्रेन हुने हो।
त्यही
अब त्यसले पनि समस्याको समाधान गरेन भन्दाखेरि आज नेपाल करिब करिब 200 वर्षको इतिहासमा भीमसेन थापाका पालामा अप्ठ्यारो स्थिति त्यो विचार थियो।
युक्रेनी शैली
हामीले उपनिवेशका बारेमा त्यो विचार थियो, हामीले उपनिवेशको विरुद्धमा लड्न पर्छ, फिरङ्गीहरूका विरुद्धमा लड्न पर्छ, त्यो विचार थियो।
अप्ठ्यारो अवस्था थियो, विचार थियो, सँगै विचार पनि थियो।
देशभक्तिले बचायो। तपाईँको जङ्गबहादुरका पालामा आइपुग्दाखेरि अत्याचारपूर्ण एउटा निरङ्कुश शासन आयो, तर जङ्गबहादुरले देशभक्तिकै लागि ब्रिटिसहरूलाई आउन दिएन। तर त्योभन्दा पछाडिकाले के गरे भन्दाखेरि हामीलाई भित्र स्वतन्त्र बस्न देऊ, हामी तिमीलाई हस्तक्षेप गर्दैनौँ, आक्रमण गर्दैनौँ, बाँकी हामीले तिमीलाई सहयोग गर्छौँ भनेर त्यो आफूलाई के भन्दाखेरि तोम शरणम गरेर नेपालभित्र राणाहरूले आफ्नो मोज भनौँ न, राणाहरूको देश विकास भने राणाहरूको थियो, कति पैसा आएको छ र दरबार कसरी बन्या रहेछन् भन्ने कुरा त भेकबहादुरको किताबभित्रबाट पनि देखिन्छ, सबैबाट देखिन्छ, अर्कबहादुरको उसबाट देखिन्छ, त्यहाँ कसरी बनेछ, त्यसरी रह्यो। तपाईँको पञ्चायतमा महेन्द्रकोमा एउटा के भन्दाखेरि यो अलिकति बाटोहरू गाउँतिर पुर्याउँ, मान्छेहरूले बुझुन्, अलिकति पढुन्, अलिकति शिक्षित भयो भने उनीहरूले आफूलाई जोगाउन सक्छन् भन्ने महेन्द्रको त्यो थियो। तर राजा वीरेन्द्र आइसकेपछि महेन्द्रले कहिले पनि तपाईँको दरबारले निरङ्कुश देखिन्थ्यो, तर महेन्द्रको पालामा सिंहदरबारमाथि कन्ट्रोल थिएन, विज्ञहरूले काम गर्न पाउँथे। तर जब वीरेन्द्रको पालो आयो, वीरेन्द्रको पालो आइसकेपछि दरबारियाहरू त्यो भूमिगत गिरोह भनेको थियो नि सूर्यबहादुर थापाले, त्यो भूमिगत गिरोहले दरबारबाट नेपालको प्रशासन क्याप्चर गर्यो।
सूर्यबहादुर थापाले।
राजा वीरेन्द्रको एउटा चाहिँ त्यो अनौठो एउटा राजनीतिक दृष्टिकोण थियो, अमेरिकन राष्ट्रपति जस्तो भएर चलाउने, उनी फेल भए, उनी पनि मरे, पञ्चायत पनि असफल भयो। तर यद्यपि पञ्चायतमा देशभक्ति थियो, आमा जस्ता फिल्महरू गाउँ गाउँमा लगेर देखाएर मान्छेलाई
तर यो कुरा पुष्पकमल दाहाल प्रचण्डले पनि महसुस गर्न थालेछन्।
उहाँ जे पनि गर्नुहुन्छ, उहाँ मौका पर्दा जे पनि महसुस गर्नुहुन्छ।
थाहा पाउनु भयो नि पछिल्लो समय
अब उहाँ फेरि आउनलाई भनौँ न, तर
उहाँले महेन्द्र र राज संस्थाको प्रशंसा गर्नुभएछ।
हो राजा महेन्द्रको प्रशंसा गर्नु पनि आवश्यक छैन, म यसो भन्छु, त्यो उहाँहरूको आडम्बर मात्रै हो। राजा महेन्द्र देशभक्त थिए, उनी राजा थिए त उनलाई हामीले किन प्रशंसा गर्नु, उनले शासन गर्ने उनको दायित्व थियो, उनले भ्रष्टाचार गरेनन् र उनले के भने देश बेच्ने काम गरेनन्, त्यति हो हामीले भन्ने। अब होइन यी चाहिँ देवता हुन् भन्न लाग्दा अर्को देवत्वकरण हुन्छ। अब अहिले पछाडि जब यी राजनीतिक पार्टीहरू आए, यी समाजवाद बोकेर आए, यिनीहरूको समाजवाद त कहिले पनि देखिएन, संविधानमा लेखेको छ यिनीहरूका बुद्धिजीवीहरू, यिनीहरूले आफ्ना यिनीहरूले आफ्ना गतिला बुद्धिजीवी जति जम्मै लखेटे, अनि त्यसपछि त्यहाँभित्र बसेर खाने त्यो बिचौलियाहरूलाई बुद्धिजीवी बनाएर राखे भन्दा विचारहीन छ।
संविधानमै लेखिएको छ नि फेरि, संविधान उन्मुख संविधान भनेर, समाजवाद उन्मुख संविधान भनेर यहाँ लेखिदिएका छन्।
आज देशमा कम्प्लिट विचारहीन अवस्था छ। शिक्षा कस्तो, कुनै विचार छैन।
छैन, छैन।
अर्थतन्त्र कस्तो, कुनै विचार छैन। तपाईँको स्वास्थ्य कस्तो, कुनै विचार छैन।
स्वास्थ्य कस्तो मतलब छैन।
तपाईँको प्रशासन यन्त्र कस्तो, कुनै विचार छैन। कर्मचारी तन्त्र कस्तो, सुरक्षा कस्तो, कुनै विचार छैन।
यो देशको अर्थतन्त्र, ब्याङ्कहरू कसको कब्जामा छन्?
हो, अब त्यही त सीमित व्यक्ति।
सीमित व्यक्तिको पात्रको मात्र कब्जामा छन्।
अब अहिले छ के भन्दाखेरि इन्स्टिट्युसन छन् तर विचार छैन। हिजो इन्स्टिट्युसन थिएनन्, विचार थियो, विचारले इन्स्टिट्युसन क्रिएट गर्यो।
आज यी इन्स्टिट्युसनले जनतालाई डेलिभर गर्लान् भनेर बस्दा बस्दै विचारहीन मकाएका इन्स्टिट्युसनहरू छन्। र त्यसको अर्थ के हो भने जसरी पानी पर्दाखेरि हाम्रा बाटाहरू सबै लग्यो, त्यस्तै बाढी आयो भने त यी इन्स्टिट्युसनले त डेलिभर गर्ने रहेन रहेछ नि त। इन्जिनियरिङ डिपार्टमेन्ट नामै मात्रको रहेछ तपाईँको यो रेस्क्यु गर्ने उहाँहरूको।
राहत र उद्धारको त काहीँ पत्तै छैन।
म उहाँहरूलाई सुनिलजी तपाईँसँग बोल्दा बोल्दा एउटा प्रश्न गर्छु।
भन्नुहोस् त।
अहिले तपाईँको भकुण्डे बेसीभन्दा उतापट्टि गाउँका केही युवाहरूले चामल खोजेर त्यहाँ बसेका मान्छेहरूलाई भात खुवाइरहेछन्, भात र दाल मात्रै खुवाइरहेछन्। गाउँ गाउँबाट मान्छेहरूले, नेपालीहरूको एउटा संस्कृति के छ भने यो जब त्रासदी हुन्छ नि, नेपालीले एकले अर्कोलाई सहयोग गर्ने, भनौँ न मलाई गाउँमा सहरमा छैन, तर उनीहरू, म उहाँहरूलाई भन्छु प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू, गृहमन्त्रीज्यू, मुख्य सचिवज्यू, तपाईँहरूले यो दैवी प्रकोप समितिको बैठकमा बस्दा भत्ता लिनु भएको छ कि छैन, यो कुरो जनतालाई बताउनुहोस्।
त्यो चाहिँ गाउँमा मात्रै छ है, फेरि सहरमा छैन।
म त चुनौतीको साथ उहाँलाई भन्छु, यदि तपाईँहरूले भत्ता लिनु भएको छ यहाँ भने तपाईँहरूले अनैतिक काम गर्नुभएको छ, जनता बाहिर खान पाएको छैन।
मुलुकमाथि अपराध भइरहेछ।
तपाईँहरू यसमा यो जुन उहाँ पटक पटक दिनै पछि बैठक बसिरहनु भएको छ, उहाँहरूले लिनुभएको छ कि छैन त यो भत्ता? भत्ता रहेन रहेछ भने उहाँहरूलाई मानौँला, तर यदि भत्ता तपाईँहरूले ल्याएको छ भने तपाईँहरू काठमाडौँमा सिंहदरबारमा बसेर गरिब जनताले बाटोमा खान नपाएर, पीडितहरू खान नपाएर मरिरहेको छ, तपाईँहरू यहाँ भत्ता लिएर बसिरहनु भएको छ। तपाईँहरूलाई मेरो प्रश्न हो, यो चुनौती होइन, यो कुरो जवाब दिनुहोस्। तपाईँहरू
यो आम मानिसले थाहा पाउनुपर्छ, आम नागरिकले थाहा पाउनुपर्छ यो कुरा, के गर्दछन् यो देशका शासकहरूले भन्ने कुरा।
थाहा पाउनुपर्छ हो। र म आह्वान गर्छु नेपालीहरूलाई, यसरी अघि मैले भने जस्तो गाउँ गाउँमा यो रेस्क्युको एउटा व्यवस्था, स्कुलहरू मिलौँ, क्लबहरू मिलौँ र विकट गाउँमा हामीले एउटा कम्युनिटी हाउस र एउटा रेस्क्युका सामानहरू लैजाउँ, गैँतीहरू, साबेलहरू लैजाउँ र कम्तीमा त्यहीका मान्छेले भोलि त्यस्तो हुँदा खन्ने र बचाउने एउटा साधन बनोस्।
यो मुलुकमा विपद आइरहन्छ, बाढी पहिरो आउँछ, भूकम्प आउँछ, डढेलो आउँछ, हिम पहिरो आउँछ, आइरहेछ।
आइरहेछ भनौँ न, अब कहिले डढेलो लाग्छ, कहिले के लाग्छ, हामीले चाहिँ त्यो लगेर राख्यौँ भने लड्न सक्छौँ। किनभने यिनीहरूले त लड्ने होइन रहेछ। अलिकति मिलिट्री ठाउँ ठाउँमा गएको देखियो, उनीहरूका मान्छे पुगेका देखियो, अब पुलिस यति हजार प्रयोग गरिरहेछ भनेको थियो। मलाई दया लाग्यो, त्यो खने ठाउँमा दुईवटा पुलिस उभिएका थिए, तीनवटा डोजर थिए।
रमेश लेखक र प्रकाशमान सिंह यहाँ सिंहदरबारमा अल्मलेर पछाएको थिए, के गर्ने के गर्ने पत्तै छैन। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंह र गृहमन्त्री रमेश लेखकलाई के गर्ने पत्तै छैन।
र अघि यहाँले भन्नुभयो नि, अब अघि यहाँले भन्नुभयो नि, हामीले आन्दोलन, राजनीति, पार्टी होइन, यो देश कस्तो विचारले चलाउन सक्छ भन्ने बारेमा बहस राष्ट्रभरि हुने बेला आयो।
यो त दैवले चलाएको देश हो कि?
अब
नागरिक पनि सचेत हुने बेला आयो।
हुने बेला आयो। नागरिकले पनि कुनै एउटा मान्छे आयो भने त्यसका पछाडि टुप्पी छोडेर कुद्ने, कहिले फलानो ठिक भनौँ न, फोटा आउँछन्। आज बिहान पनि फेसबुकमा एकजना महत्त्वपूर्ण मेयर र उहाँको श्रीमती र राजा वीरेन्द्र र ऐश्वर्यको फोटो, भनाइको मतलब तलतिरको मेयर र मास्तिरको वीरेन्द्र बराबर हुन् भन्ने, यस्ता खालका नाजायज काम पनि नगर्नुहोस्, कसैका पछाडि नकुद्नुहोस्, माया गर्नुहोस् सबैलाई। कोही मान्छेले राम्रो काम गर्छ भने त्यसलाई सपोर्ट गर्नुपर्छ
जनता पनि के लाग्छ, नयाँले के गर्छ कि भनेर मतदान गरे।
हो। तर
6 महिनामा बनेको पार्टीले झन्डै 12 लाख मध्ये।
हो, अब मान्छेले पनि के बुझ्नु पर्यो भने त यो देखियो नि त, मान्छेलाई सपोर्ट गर्नुहोस्, व्यक्ति हेरेर नगर्नुहोस्, के भने मान्छे हेरेर। एउटा गीत बदलौँ भनिरहेको छु म, यो दुईटा गीतले मानिसहरूलाई ठुलो भ्रमित गरेको छ भन्ने मलाई लागिरहेको छ एज ए प्रोफेसर। मैले भने एउटा गीत आउँछ, फुलका आँखाले फुलै संसार, काँडाका आँखाले काँडै संसार, बुद्धको दर्शन विरोधी छ हरेक चिज।
कुन कुन गीतले? फुलै संसार, आँखाले काँडै संसार, फुलको आँखामा फुलै संसार।
बुद्ध के भन्छन् भन्दाखेरि जे रियालिटी हो त्यही रियालिटी हो, मेरा आँखाले अर्काले फरक देख्दैन, ओके, त्यो बदलिन्छ, त्यो पर्मानेन्ट केही पनि छैन। बुद्धको दर्शन अनुसार हरेक चिजको पछाडि कारण छ। यो बाढी आउनुको पछाडि कारण छ। यो कारण के भने खोला बाँधियो, खोलालाई पुल लड्नुको पछाडि कारण छ, किनभने भ्रष्टाचार भयो। त्यो भ्रष्टाचार हुनु पछाडिको कारण छ किनभने त्यहाँ नेतालाई पैसा चाहियो। नेतालाई पैसा किन चाहियो भने उसले चुनाव जित्नु छ, कारण छ नि, कारणको श्रृङ्खला छ, हरेक चिज एउटा कन्डिसन अर्को कन्डिसनमा छ।
भोलि शासन गर्नुहुन्छ पैसाबाट।
दोस्रो कुरो, हामीले यस्तो गीत बनाइदिए भए म एउटा विचार खोजिरहेछु भने अब मान्छेले विचार खोज्ने रहेछ। हाम्रा गीत कसरी बजिरह्यो भने म एउटा मानिस खोजिरहेछु
ए पात्र खोजिरहेको छौँ हामीले, विचार होइन कि पात्र खोजिरहेको छौँ।
भने हामीले त पात्र खोज्यौँ। अनि यी प्रभावले के गर्यो भन्दाखेरि अब फुलका आँखाले फुलकै संसार भनेपछि त अब मैले जस्तो भनौँ न त्रिशुली त्यो के भन्छ सुनकोशी बौलाएर आएको छ, मेरा आँखाले त त्यो पनि जल नै बगेको अमृतै बगेको देखिदियो भने त अमृत हुने भयो नि त।
फुलै संसार, काँडाको आँखामा काँडै संसार।
त्यहाँ मरेका मान्छे जिउँदैछन् भनेर देखिदियो भने त जिउँदै हुने भयो नि त।
त्यहाँ करोडौँको क्षति, जनधनको क्षति।
क्षति छ, यो केही भएको होइन भनिदियो भने त यी नेता, हाम्रा नेता भगवान हुन् भन्ने त भगवानै देखिने भयो नि त। उनीहरूका नेता कार्यकर्ताले त त्यही देख्छन्। भनेपछि तथ्य, ट्रुथ, हाम्रा दर्शनहरू बुद्ध दर्शन र वैदिक दर्शनले ट्रुथको खोजी गर्नुपर्छ र ट्रुथको खोजी गर्न तथ्य चाहिन्छ, तथ्यमा विज्ञान हुन्छ, विज्ञान बेगर सत्य आउँदैन भन्ने हाम्रा उपनिषदहरू हुन्।
तपाईँ हाम्रै पालामा मुलुक बन्छ,
हामीले विचारसम्म एउटा देश कसरी जाने हो, भारत र चीनसँगको सम्बन्धलाई कसरी सन्तुलन गर्ने हो भन्ने विचार दिन सक्यौँ। हामीले नेपालको कृषिलाई कसरी आधुनिकीकरण गर्ने भन्ने खालको कुरो हामीले दिन सक्यौँ भने त्यसपछि हाम्रो शिक्षा प्रणालीको कसरी गर्ने र कस्तो पूर्वाधार भन्ने कुरो अहिले त देखायो नि, यो पूर्वाधारको ढाँचा त गलत रहेछ, यो रहेछ।
हाम्रो पूर्वाधार विकास कसरी गर्ने, यो डोजरै पूर्वाधार त खतम रहेछ।
भनेपछि नेपालको शिक्षाको मोडल कस्तो हुने भन्ने चारवटा कुरामा गम्भीर बहस हामीले चलायौँ।
अनि यो देशका सशक्त युवालाई के गर्ने भन्ने बहस पनि प्रारम्भ गर्नु पर्यो।
अब के भन्दाखेरि हामीहरू जस्ता मान्छेको भूमिका पनि सिद्धियो। अब हामीले क्लासभित्र 100 जना विद्यार्थीहरूलाई पढाएर उनीहरूका बाबुआमाका राम्रा छोरा राम्रा छोरी पार्नुभन्दा हामीले यी कुराहरू गएर गाउँ गाउँमा अब हामीले त्यहाँका किसानहरूलाई भन्नुपर्छ होला, तपाईँहरूले उत्पादन गरेको दुध आफै घिउ बनाउन सिक्नुहोस् भन्नुपर्छ होला, तपाईँहरूले उत्पादन गरेको दुधलाई आफै पनिर बनाउनुहोस्, यो 70 रुपियाँमा बेचेर माफिया नपोस्नुहोस् भनेर भन्नुपर्छ होला।
यहाँका सीमित बिचौलिया व्यापारीले गएर खोजी खोजी सित्तैमा लिएर आउँछन्।
र काठमाडौँका मान्छेलाई काठमाडौँ छोडेर बाहिर जाने पार्नुपर्छ होला, किनभने यहाँ चाहिँ यहाँका मान्छेले काभ्रेमा गएर तरकारी किन्नुपर्ने,
भन्छ नि त केपी ओली प्रचण्ड देउवा शेरबहादुर भन्छ त, विकेन्द्रीकरण गरिदिएको छ, 7वटा प्रदेश छ, त्यतै गयो भइहाल्यो नि भन्छ नि त।
त्यो विकेन्द्रीकरण होइन, उहाँले गलत बुझ्नु भएको छ। त्यसलाई विकेन्द्रीकरण भनिँदैन, त्यो राजनैतिक संयन्त्रको डिभिजन हो। राजनैतिक संयन्त्र भनेको केन्द्रमा बस्नेले लाई मात्रै मन्त्री पुगेन, यहाँ मात्रै खाएर पुगेन, त्यहाँ पनि खानुपर्छ, त्यसलाई विकेन्द्रीकरण भनिँदैन। उहाँहरूले गलत बुझ्नु भएको छ। विकेन्द्रीयकरण भनेको नागरिक तन्त्रको हुन्छ। अहिलेसम्म उहाँहरूले गरे जुन व्यवस्था चलाउनु भएको छ त्यो नागरिक तन्त्र नै होइन। किन भन्दाखेरि जस्तो एउटा उदाहरण दिन्छु, अहिले पनि पर्वत, म्याग्दी, पश्चिमका केही जिल्लाहरूमा वडा अध्यक्ष पनि हुन्छ, गाउँ अध्यक्ष पनि हुन्छ, दुईवटा। गाउँको अध्यक्ष वृद्ध कोही त्यहाँको मान्छे हुन्छ, वडा अध्यक्ष हो। गाउँको अध्यक्षले स्कुल कसरी बनाउने, बाटो कसरी खन्ने भन्ने निर्णय गरेपछि वडा अध्यक्षले बजेट रिलिज गर्छ। तर यहाँ हाम्रोमा बजेट कसरी आउँछ? माथिबाट झर्दै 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 वडा अध्यक्षकोमा आयो, वडा अध्यक्षले टेन्डर गर्छ अनि टेन्डरमा कमिसन खान्छ र बाटो बनाउँछ। ठिक डिफरेन्ट मैले देखेको मोडल, सिङ्गापुरको मोडल, दक्षिण कोरियाको मोडल, स्क्यान्डिनेभियाको मोडल र चिनको मोडल के हो भन्दाखेरि पैसा माथिबाट त्यसरी आउँछ। यहाँको वडा कार्यालयलाई त्यहाँ प्रिफेक्चर भन्छ। प्रिफेक्चरमा आइसकेपछि प्रिफेक्चरको त्यो जुन प्रतिनिधि हुन्छ त्यो निर्वाचित हुन्छ। अहिले त्यहाँ कोरियामा पनि निर्वाचितै हुन्छ। त्यसले यो गाउँमा डेभलपमेन्टको लागि बाटो खन्नको लागि मानिलिउँ 2 करोड आएको छ, कहाँ बाटो बनाउने भनेपछि अब छलफल चाहिँ जनताको हुन्छ। यो बाटो कहाँबाट कहाँ बनाउने, पुल कस्तो बनाउने, स्कुल कस्तो बनाउने, उनीहरूले तय गर्छन्। पहिला गाउँले त्यो बाटो बनाउने तय गरेपछि अब टेन्डर हुन्छ। टेन्डर त्यो पैसा बाटो बनाउने ठेकेदारको लागि टेन्डर हुन्छ, तर टेन्डर कसलाई दिने भन्ने चाहिँ त्यो नागरिकहरूको समितिले निर्माण गरेर जान्छ, उसले घुस खाँदैन। त्यसकारण हामीसँग भएको यो कथित लोकतन्त्र त भोटतन्त्र हो, यो नागरिक तन्त्र होइन।
भनेपछि कमिसन तन्त्र
यो कमिसन तन्त्र र भोटतन्त्र मिसिएपछि लुटतन्त्र हुन्छ। यो लुटतन्त्र उहाँहरूले संविधानमा पालेर जे गरिरहनु भएको छ, मैले यति गम्भीर रूपमा बोलेको थिएन आजसम्म। म यो लोकतन्त्रलाई सुधार्न सकिन्छ भन्ने मान्ने मान्छे हुँ, तर मैले देखेको आज कुरा के हो भने तपाईँको सक्ने इन्स्टिट्युसनहरू जब करप्ट मान्छेहरूले लिएको छ, तपाईँको शासक चाहिँ देशमा मान्छे खोलाले बगाएर मर्दा, बसले किचिएर मर्दा तपाईँको शासक घुरेर निदाइराखेको छ, काहीँ सम्मान खाइराखेको छ, कसरी त्यसले नेपाली नागरिकहरूलाई जोगाउन सक्छ?
नसकिने रहेछ, तपाईँ पनि नसकिने निष्कर्ष पुग्नुभयो। विदेश घुमिरहेछ,
अनि कसरी त्यसले जोगाउन सक्छ? हो, विदेश पनि जानुपर्छ, जानुपर्छ देशको उसमा। त्यो थाहा पाएपछि त्यो मान्छे जहाँ भए पनि त उसले त्यो शासन त गर्नु पर्यो नि त।
विपद प्राधिकरणका सिओ विपद आउँदैछ भन्ने सूचना दिएर विदेश लाए।
उहाँहरूमाथि राष्ट्रले उहाँहरू भनौँ न अब देशका राजनैतिक प्रधानमन्त्री राष्ट्रपति कहिले कहिले औपचारिक कुरामा जालन्, तर जाँदाखेरि उनीहरूले त सधैँ यहाँ चाहिँ के एक्जिक्युसन पनि उनीहरूले त गर्ने होइन, तर एक्जिक्युसन गर्ने डिपार्टमेन्टहरू जो थिए यिनीहरू थिएनन्। यिनीहरू किन मौसमले त्यो गर्दा गर्दै किन गए, यो खालको कुरो हेर्दाखेरि मैले भने नि अघि एउटा ठाउँमा त अब हामी एक्सन गर्छौँ। यो जुन अर्को एउटा कुरो तपाईँलाई मैले अन्तिममा मैले हिजो एकजना दुईजना इन्जिनियरहरू जो कहिले देखिँदैन बाहिर, उहाँहरूले भने किन खोलाको बाढी यसरी सबै बाहिर काठमाडौँमा आइरहेछ भन्दाखेरि यो काठमाडौँको माथिल्लो भागमा गरेको जुन प्लटिङ छ नि, त्यो प्लटिङबाट बगेर आएको माटो त्यो सबै तल गएर बागमती, त्यसपछि धोबी खोला, विष्णुमतीमा तल सिल्टिङ भयो, खोलो माथि माथि आइरहेछ।
अन्तिममा अनुमन्ते
यति धेरै माटो सिल्टिङ भयो कि लगभग लगभग 3-4 फिट खोलोको तलको त्यो भुइँ सतह माथि आयो अनि अहिले आउने बित्तिकै बाहिर आउन थाल्यो।
पछि यो भूमाफिया कारणले गर्दाखेरि अब मुद्दा लाग्छ
भूमिमा यिनीहरूको विरुद्धमा क्रिमिनल एक्सन गर्ने कि नगर्ने? गर्नुपर्छ। तर तपाईँको कत्रो ठुलो सञ्जाल रहेछ भने अस्ति मैले पहिलो दिन उहाँबाट आउने बित्तिकै बेलुका त्यो फेसबुकमा लेखेँ, यसरी गाली गरेका छन् त्यहाँ मलाई, यसरी गाली गरे डोजर नचलाए हुन्छ, तपाईँले झुटो झुटो कुरो प्रसार गर्नुहुन्छ भन्न थाल्यो।
भन्छ। ठ्याक्कै समय सकियो आजको लागि।
यसको विरुद्धमा जनताहरूले बुझ्नु आवश्यक छ, हो बोल्नु पर्यो।
जनता बोल्नु पर्यो, जनता पनि मानसिक रूपमा तयार हुनु पर्यो। यो समय र यो संवादलाई म विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
यहाँलाई म बढी आभार व्यक्त गर्छु। आज हुन चाहिँ अब मुड थिएन बोल्ने, थाक्या बेला, तर पनि जनताका यो कुरा बोल्नुपर्ने भएको हुनाले म आएँ। अलिकति मैले चाहिँ के भने एग्रेसिभ रूपमै बोलेँ, तर यो मेरो पीडा हो, यसरी बुझिदिनु होला नागरिकहरूले।
आज हामीले विशेष गरी बाढी पहिरो र समग्र मुलुकको अवस्थामा कस्तो रहेछ मुलुक भनेर यो विचित्रको मुलुकमा विचित्रका नेताहरूको विचित्रका यी दृश्यहरूमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर युवराज सङ्ग्रौला। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।